नमस्कार, म अधिवक्ता दीपक अर्याल। तपाईहरुलाई आज म एउटा सानो प्रश्न सोध्न चाहन्छु। के तपाईले आफूले चलाउनु भएको अथवा आफ्नो नाममा, आफ्नो नामको दर्तामा रहेको सवारी साधन, बाइक हुनसक्छ अथवा स्कुटर हुनसक्छ अथवा कार हुनसक्छ, लाइसेन्स प्राप्त नभएको व्यक्तिलाई दिने गर्नुभएको छ? त्यस्तो भने अब सतर्क रहनुहोस्, किनभने सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा एउटा व्यवस्था गरिएको छ जसले के भन्छ भने सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिले सवारी साधन चलाउन नहुने व्यवस्था गरेको छ। जस अन्तर्गत यसको सजायको महलमा के लेखिएको छ भने सुन्नुहोस् है त। कुनै सवारी धनी वा सवारीको जिम्मा लिएको व्यक्तिले चालक अनुमति पत्र प्राप्त नभएको व्यक्तिलाई सवारी चलाउन दिई कुनै मानिसलाई किची, ठक्कर लागि वा दुर्घटना भई सो मानिस मर्न गएमा त्यस्तो सवारी चलाउन दिने व्यक्तिलाई 2 वर्षसम्म कैद हुने व्यवस्था गरेको छ। साथै यसमा अरू जान्नुपर्ने कुरा के छ भने यदि तपाईहरुले पूर्व सावधानी अपनाउनु पर्ने अवस्थामा पूर्व सावधानी नअपनाई लापरवाही तरिकाले चलाउनु भएको अवस्था छ भने पनि तपाईलाई सजाय हुन्छ। र तपाईको कारणले कुनै व्यक्तिलाई चोट लाग्यो, त्यो चोटका कारणले व्यक्ति चाहिँ तत्काल चाहिँ सही अवस्थामा छ, ठिक अवस्थामा छ, तर 21 दिनभित्र त्यो घटना घटेको 21 दिनभित्र व्यक्तिको मृत्यु हुन्छ भने पनि त्यसको भागीदार तपाई नै बन्नुहुन्छ है। साथै मनासे पूर्व तरिकाले तपाईले कुनै व्यक्तिलाई मार्ने नियत लिएर सवारी साधन चलाउनु भयो र तपाईको ठक्करले, तपाईको सवारी साधनको किचाइले सो व्यक्तिको मृत्यु हुन गएमा तपाईलाई जन्मकैदको सजाय गर्ने कानुनी व्यवस्था रहेको छ। त्यसैले आफूले सवारी चलाउँदा समेत सतर्क रहनुहोस्। साथै सवारी साधनको अनुमति पत्र प्राप्त नभएको व्यक्तिलाई सवारी दिँदा होस पुर्याउनु।